हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सुप्रभात। अनि सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। आज चाहिँ म त बिहानै उठेको कि, उठेर एकदम फ्रेस भएर बसिरहेको छु हो। आमा छोरा त उठ्दै उठ्दैन हो। अनि भर्खर आमा छोरा यहाँ उठेर एकदम बसिरहेको छ। अनि के अनि अनि कहीँ त सुनेको छु मैले यो वर्ड अनि, होइन, यो वर्ड भनेको कहीँ त सुनेको छु मैले।
पापी उठ्दैछ तपाईँको त्यहाँ।
होस् होस् होस्। अनि अहिले त सुकिसकेको छ हो, मतलब दुख्नु त दुखिरहेको छ मलाई, तर सुकिसकेको छ।
दबाई लाउनु भएन दबाई?
त्यसको मुनि अर्को स्किन आइरहेको छ, माथिको स्किन निस्किँदैछ आलुको छिल्का जस्तो।
हेर्नु यत्रो आँखा सुहाइदिरहेको छ मेरो, रुएर होइन फेरि त्यो चिसो लागेर चाहिँ। आफू त यत्रो ब्ल्याङ्केट ओढेर सुत्छ राति होइन, नानीलाई ओढाउनु भने मान्दैन।
होइन होइन, चिसो लाग्यो भने अब फ्यान बन्द गरिदिनु भन्नुभयो, मैले ल टेबल फ्यान आफ्नोपट्टि फर्काएँ अनि सुतेँ मैले मजाले। अनि चिसो लाग्यो भने ब्ल्याङ्केटहरू ओढ्नु पर्थ्यो नि, कि त्यो पनि मै ओढाइदिनु पऱ्यो।
अँ
अँ हेरी
मलाई के थाहा त्यहाँनिर, मलाई बस फ्यान बन्द गर्नु भन्थ्यो त्यहाँनिर होइन।
मलाई के थाहा त नि। अनि चिसो लाग्यो थाहै हुँदैन मान्छेले, चिसो लाग्दैछ भन्नु त सक्नु हुने हो, फ्यान बन्द गरिदिनु भनेर।
यत्रो त आँखा सुतेको छ हेर्नु नि आँखा। छ्या, म भर्खर सुतेर उठेको अझ।
अनि म त चल्दिएको हो, किन
कोही छैन घरमा, त्यही भएर मजै मजा भन्ने मान्छे छैन घरमा, त्यही भएर मजै मजा भनेको।
के चल्दिएको ड्युटी, किनकि चाहिँ रासन सौदा गर्नुपर्छ नि त, आज सौदाको दिन हो स्कुलको। सौदा त मैले 85% हिजै गरिसक्यो, 50% बाँकी छ, त्यो पनि पुऱ्याउनै बाँकी छ। मैले मतलब किनेर दोकानमै राखिदिएको छु, अहिले लिन्छु अनि बाटोमै लिएर चलिदिन्छु म, त्यहाँ गएर राखिदिन्छु भयो। फेरि ग्यासको हाम्रो घरको ग्यास पनि सकिरहेको छ, आज कुनै बेलामा टाइम निकालेर आएर ग्यास पनि लिनु जानुपर्ने छ हो। अनि हेर्दै गर्नुहोस् होला, म त अब चल्दिएको, ढिलो भइसक्यो हो, त्यही भएर।
आज पनि सेम हुँदैछ होइन, अब ग्यास आएको छैन, त्यही भएर खाना बनेको छैन हो।
अनि
त्यही भएर चाहिँ अब मलाई उसमै के भन्छ इन्डक्सनमा बनाउनु पर्छ, फेरि ढिलो हुँदैछ। अनि फेरि बेला चाहिँ म चाहिँ मुनचुनको चाहिँ बनाइदिएछु होइन, उसको चाहिँ अब के गर्नु होइन, बनाउनै पर्छ। अनि त्यहाँदेखि चाहिँ उसको यहाँनिर चाहिँ फेसबुकको चाहिँ सेटअप गरिदिँदैछु, बल्ल बल्ल पेआउटको सेटअप आएछ, त्यही भएर चाहिँ यहाँनिर म सेटअप गरिदिँदैछु। दिदी मेरो छोरा खरे खरे पोटी गरेर आयो, उसको मुख बनाएर रुद्रान आ आ
करो करो।
आ।
भाइ, कोने में मत जा।
दाल त्यहाँदेखि मेरो त दाल चाहिँ पाक्यो, अब लास्ट भात पाक्दैछ होइन। भगवान् के ढिलो नि यो इन्डक्सनमा त, छ्या वाक्कै लागिसक्यो मलाई। यो के अरे बारिसको सिजनमा त नि किचनहरू पनि पानी पानी भने कस्तो गनाउँछ गनाउँछ हो, रुमहरू पनि त्यस्तै गनाउँछ, के गर्नु होला है। सब्जी पकाउँछु हो, अब पनि हेर्नु होइन बच्चा पार्टीहरू, बाफ्रे बाफ, टिभी हेर्ने कोही कोही के गर्ने, एक दुईजनाले एकजनाले थुरु थुरु रुवाउँछ, तिन तिनजनाले त दिमाग खराब पार्ने रहेछ। मैले हिजो राति चाहिँ फ्रिज सफा गरेको थिएन, हल्का फुल्का, त्यस्तो त होइन। आया हो, फ्रिज सफा के बनाउनु सब्जी? सब्जी चाहिँ छ हाम्रो पनि घिरौला, यो घिरौला त मलाई मनै पर्दैन, करेला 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 पनि भन्नु आएको छ। भिन्डी रहेछ, अब भिन्डी खायो भने चिलाउँछ, के गर्नु, के बनाइन्छ अब, मैले मात्रै खाएर उयो गर्दा हुँदैन, सबैलाई मनै पराउनु पर्यो फेरि। ये जो तुमने काट के रखा है मुनचुन, ये क्या है ये? कितना लाए थे कल भिंडी? भिंडी कल कितना लाए थे? इतना ही क्यों? जुवाया था मतलब छिप्पेको थियो। हाम्रो त फेरि फ्रिजको यो भएर ओ होइन आन्टी, आ क्या बोला है आन्टी? भगवान्, ओ ओ भनेर त अस्तिदेखिको ओ हट मारो ना, तुम भी मारो जब वो मारता है तो। दूध बल्दैछु। हाँ तो क्यों मारता है तो? बाप रे, मारता है तो ठीक है, दूसरा मारता मार रहा है नेनु। नानीलाई अब यतै रुद्रांशलाई दुध दिनु पऱ्यो भनेर चाहिँ अलिकति उबाल्दैछु। मेरो चाहिँ बल्ल बल्ल खाना पाकेर होइन, अनि दिएर खाँदा ओर्दा त 11:30 भइसकेको थिएन खाना। अरू बेला 10, 10:30 या 9, उयो के अरे 9:30 या 10 बज्ने त्यस्तो टाइम हुन्थ्यो। आज त बाबालाई दिँदा ओर्दा आफूले खाँदा ओर्दा हो 12:30 भयो होइन। अनि अब बल्ल बल्ल नानीलाई सुताएँ। नानीलाई सुताउने बित्तिकै एकछिन भाउजूले फोन गर्नुभएको थियो, भाउजूसँग बोल्दा ओर्दा हो ढिलो भइहाल्यो होइन। छिटो छिटो यहाँनिर 11:30, 1 भइसक्यो। छिटो छिटो यहाँनिर यति लुगा छ होइन, धोएको लुगा हो, त्यो पखालेर त आफू नै एकछिन फ्रेसेस भएर, अनि मतलब फ्रेसेस भन्दा पनि नुहाइ धुवाइ गरेर चाहिँ सुतौँ भनेको हो र आराम गरौँ भनेको। लुगा त्यति मात्रै छ भनेर उयो खुसी, ए आज त कम्ती रहेछ भनेर तपाईँहरू उयो गर्नु। लुगा हेर्नु न अनि यहाँ मैले धोएको छुइनँ नि त आधी लुगा नानी, किनकि अहिले नानी उठ्छ फेरि म एकछिन आराम गर्नु पाउँदिनँ भनेर अहिले म राति धुन्छु लुगालाई म। के गर्नु होइन, आफ्नो जिउलाई ख्याल गर्नै पऱ्यो होइन, नभए त अब यो एकैचोटि धुँदा हुन्थ्यो लुगा होइन। लुगा धुँदा ओर्दा आफू यताउता गर्दा ओर्दा हो, रुम पनि अलिकति मैला मैलै छ हो, हुन त सफा गरेको थिएँ बिहानै, तर र पनि अब यताउता हो। अनि मेन चिज चाहिँ नि धोएको लुगा पटाउनु पर्ने छ हो। आमा, आज त यति साह्रो काम छ कि म आधी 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 गर्दैछु। नानी सुतेर छिटो, त्यही भएर छिटो छिटो गर्दैछु। अहिले चाहिँ हामी जाँदैछु, म नानी हेमनसँग हेमनको स्कुल। हेमन चाहिँ आउनुभएको थियो कि यो हाम्रो घरमा ग्यास सकेको थियो नि त होइन, अनि ग्यास खतम भएर त ग्यास भर्नु लागि त आउनुभएको थियो। अनि मलाई अब दिनभरि बसेर बसेर वाक्कै लाग्थ्यो, हुन त अब 4 बज्दैछ अहिले होइन। अनि त्यही यो टाइम निकालेर आउनुभएको थियो ग्यासको लागि। अन्त म पनि जान्छु नि भने होइन, अनि हिँड जाउँ जाउँ हिँड्नु भन्ने भयो। अनि म त अब रेडी सेडी भएर नानी र म जाँदैछु। मजा गर्नु ल छोरा, मेरो छोरा झन् बाहिर जानु भनेपछि म जस्तै छ। बाहिर जानु भनेपछि पुरा मजा, एकदम आजाद भएर हिँड्नु चाहन्छ मेरो छोरा पनि। तर नानी हो के हो है अहिले है बुढा। अघि बिहान भए त कस्तो घाम लाग्यो कि, अहिले फेरि टिनिक्क टनक्क घाम लागिरहेछ। पंछी बनी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में। गानै आउँदैन थियो त मलाई गाउनु नि। सफरनामा खै थाहा छैन त्यहाँदेखि। ए, मेरा दिल कहीं दूर पहाड़ों में खो गया है, त्यसो भन्छ होइन। अब त म त के भन्छु भने त, मेरा दिल कहीं दूर सड़कों पे खो गया है।
सरकारी भवन वा सरकारी क्वार्टर ऐसे बोलते हैं। ये सब देखो ना, ये सब कंप्यूटर बाद में अपना नहीं है।
भिडियो बनाएको त सडकतिर। हामी चाहिँ अहिले आमा छोरा त्यहाँनिर स्कुलको एक साइडमा बसिरहेको छु होइन। मलाई हेमनले उता घुम्नु पुरा भन्दै थियो होइन, ए कति घुम्नु होइन, अस्ति त घुमेको भनेर एक साइड बसेको थिएँ। यस्तो मजाको हावा आउँदैछ, यस्तो मजाको हावा यहाँ, नो, नो, यस्तो मजाको हावा आउँदैछ। यहाँ झन् मजा आउँदैछ। हटा। No baby. Rudransh, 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 Rudransh.
म यहाँ बसिरहन्छु ल, बाई बाई। बाउ पाएको आमालाई बिर्सिहाल्छ हो, के भन्नु अब नानीहरू पनि। ए अब म एकछिन बस्छु।
आजाद होके जाएगा, आजाद।
बालु में गया, बालु में गया। ऊपर लेके जा, उठाई उठाई ले जाए, उठा के उठाइए ना। सर जानुभयो सर?
हाँ, तो उधर गए थे सर के साथ, वो जो काम कर रहा है ना वेल्डिंग वाला,
क्या क्या चीज का वो काम हो रहा है?
बैठने, बच्चा लोग का बैठने वाला वो बना रहा है डेस्क। उधर गए थे, मैले को लगा आप उधर ही होंगे।
ल्या सरलाई भन्नुभयो हामी आएको छ भनेर। यो स्कुलको सबभन्दा दामी चिज चाहिँ मलाई के मनपर्छ थाहा छ? यो रुख। यो रुख हेर्नु न, बरको रुख कि क्या दामी छ भगवान्। यस्तै रुख हाम्रो घरमा हुनु नि कस्तो मजा आउँथ्यो, शीतलमा क्या, घाममा गर्मीमा बस्नु मजा आउँछ। अन्त फिलहाल हेमन्त लिएर जानुपर्छ नानीलाई सरसँग भेटाउनु। आया, म यहाँ बसिरहन्छु, मजा पो आयो। गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ हामी त स्कुलदेखि आएर चाहिँ काम गर्दैछु होइन। धन्न हेमन्तले त फोन गरेर भन्नुभएको थिएन बहिनीलाई, के भन्छ हामी आउनु अलिक ढिलो हुन्छ, आउँदा त्यही हेमन्त जति बजी आउँछ म त्यति बजी आएको हामी होइन। र पनि अब भनिरहेको थियो क्या, के अरे यो सब्जी खाना बनाउनु स्टार्ट गर्दै गर, हामीलाई आउँदैछु हामी भनेको थिएन। नो बेबी नो। धन्न सब्जी र भात त बनेछ। अब म बाबुलाई त रोटी बनाउनु लागि यहाँ आँटा गुन्दैछु हो। फेरि हाम्रो बाबाले त फेरि बिमारी ज्वरो आएछ। 2 दिन भात यो ग्यास सकेर 2 दिन मैले भात लगातार भात दिएको थिएँ कि बाबालाई, बिमारी भइहाल्नु भएछ। हाम्रो बाबालाई भात खानै सक्दैन, कि त सर्दी जुकाम लाग्छ कि त ज्वरो आइहाल्छ भात खाने बित्तिकै। के भएको होला है भगवान्, के हो यो पारा, के हो पारा? यो गर्ने बुढा आज दिउँसो दिउँसो नसुतेर सुतेको थिएँ कि त्यहाँनिर यो हेमन्त त्यतिखेर आइपुग्नु भएछ हो। म सुत्नु सुतिसकेँ, नानी सुतिसकेको थिएँ, म पनि सुतिसकेको थिएँ होइन। के खायो आँटा? सोच्दिनँ। सुतिसकेको होइन, म आएर यत्रो त स्वरले क्या, म यस्तो रिस उठेको होइन, नानी पनि उठ्यो होइन, आफू सुत्नु पाएन होइन। अनि त्यही भएर त मलाई अल्छी पनि अब उठेपछि मलाई यहाँनिर यो घरमा कुदेको कुदै गर्नुपर्छ भनेर त्यही भएर नि म गएको हेमन्तसँगै। तर अहिले पुरा झ्याप झ्याप निन्द्रा आउँदैछ तपाईँले गर्दाखेरि, तपाईँले गर्दा, युले गर्दा हो यो। जान्नु मेरो अनुहार हेरिदिनु न। अहिले यस्तो हान्छु क्या होला नि अहिले आँटा खाने काँचो आँटा। एक बुन आँसुको किमत तुम क्या जानो रमेश बाबु, हाँ? आँसुको किमत तुम क्या जानो, एक आँसु मम्माको घुर्की देखाने वाला। के भन्नु पो भनेर गरेर मुख पनि गर्न थाल्छ त हौ अच्चामा। अहिले चाहिँ मेरो यहाँनिर रोटी पाक्दैछ, रोटी पाक्दैछ अहिले चाहिँ मेरो यहाँनिर। रोटी पाकेपछि नानीलाई खाना दिन्छु, अनि त्यो पापालाई दिन्छु, अनि खत्तम काम। हट न बेबी। गलेर भुत्तुक्कै भयो भगवान्। त्यो दिउँसो के त मैले आधी लुगा छोडेको थिएँ नि, ए भरे धुन्छु भनेर। म धुँदिनँ, अब म धुँदिनँ। मैले पुरा मनलाई पुरा थामिसकेँ, थामेँ होइन मैले। त्यो गरेँ आज म लुगा धुँदिनँ, त्यो लुगा धुँदिनँ, म त्यो लुगा भोलि धुन्छु भन्दा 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 हो यस्तो भयो कि त्यो लुगा धुनै पऱ्यो लास्टमा मलाई होइन, सक्दै सकिनँ राख्नु हो। अनि त्यहाँदेखि चाहिँ बल्ल धोएर आएर चाहिँ आम्मामा फाताक फुतुक भएँ। त्यो यो उता हिँडेर पनि बेसी पनि होला कि।
अब चाहिँ खाना खानु आँटेको छु हो। यहाँनिर खाना खाने बेला त नानी होइन उयो गरेको मलाई कुन चाहिँ स्टाइलको लुगा लगाइदिएको नि हो। यहाँ मैले यो उयसमा डब्बामा यो के चानाचुर र मुरै मिक्स गरेको छु कि मैले यो हातमा राखेको त्यस्तै, जस्तो हातमा राखेको त्यस्तै ए ए गरेको न ऊ। यहाँ हेर्नु न, पुचुक्कै भइसक्यो निन्द्राले म।